कस्तो लाग्यो तेल बिनाको तरकारी आज त? मिठो।
टायर खाम्बा गरिदिन्छ अनि माथि टायर हुन्छ, त्यसमा छिराइन्छ अनि त्यसमा छिराएर
हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ साथीहरू? आशा गर्छु सन्चै हुनुहुन्छ होला। अनि दसैँ के कस्तो गरी मनाउनु भयो तपाईँहरूले? आज दसैँको दोस्रो दिन होइन त, हाम्रो चाहिँ रमाइलो भयो है। दसैँको भिडियो चाहिँ हाल्न पाएको छुइनँ मैले, बिजी बिजी भएर। गाउँघरमा त अब रमाइलो हुन्छ, वल्लो घर पल्लो घर आफन्तहरूकोमा जाँदा जाँदै यति व्यस्त भइएको छ, भिडियोहरू बनाएको नै हाल्न पाएको छुइनँ। अब बिस्तारै बिस्तारै हाल्छु अरू दसैँको भिडियोहरू, टिका लगाएको भिडियोहरू। आज चाहिँ दसैँको दोस्रो दिन, के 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 गर्दैछौँ हामी भिडियोमा यस्तैहरू देखाउँछु है त साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। म चाहिँ अहिले मेरो माइती घरदेखि यता मेरो सानीमाको घर आएको छु। सानीमा पनि यहीँ हुनुहुन्छ नि त, अनि सानीमाको घरतिर आएको छु म। आज खाना यतैतिर पाक्दैछ, त्यही भएर आज यता सानीमालाई सघाउन भनेर सानीमाको घरतिर आएको छु। म यहाँलाई पनि देखाउँछु है त के के पाक्दैछ, के के गर्दैछौँ हामी। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल हेर्नु न, गाउँघरमा त घिरौलाको लहराहरू कति छ ल हेर्नु। यतै घिरौला उतै घिरौला, सबैतिर घिरौलै घिरौला, कति खाने घिरौला। तर यो मासु खाँदा खाँदा गर्दाखेरि त यही घिरौलाको तरकारी पनि कति मिठो लाग्यो क्या फेरि। अरू बेला त्यति मन नपरे पनि खासै यो मासुले अगाएर होला, यो घिरौला नि यस्तो मिठो लाग्छ। यो चाहिँ पुरानो घर हो हाम्रो, यो के अरे यो चाहिँ हाम्रो त छुट्टै देउता घर छुट्टै त्यो बनाउनु पर्ने हुन्छ नि त। यहाँ देउता मात्र हामीहरू को अब थारूहरू भयौँ हामी होइन, अनि छुट्टै हुन्छ क्या। यो चाहिँ धेरै पुरानो हो कि, यो निकै पुरानो हो, यो छुट्टै हुन्छ देउता घर। यता पनि अङ्कलको घर छ। यहाँ चाहिँ मेरो सानीमाको यता किचन घर, फुलहरू रोपेर चिटिक्कै पार्नु भएको छ। यता परेवा नि पाल्नु भएको छ क्या हाम्रो सानीमाले चाहिँ, के भित्र परेवा नि पाल्नु भएको छ है। अब के गर्दै हुनुहुन्छ भित्र हेरौँ है त। कस्तो मजाले मनी प्लान्ट लाउनु भएको छ हेर्नु। यसपालिको दसैँमा फेरि गर्मी त्यस्तो छैन। ए आकाशमा हेर्नु यहाँ बादल कस्तो कालो भएर लागिरहेछ, पानी पर्छ जस्तो छ। हिजो पनि परिरहेको थियो पानी, अस्ति परिरहेको थियो, आज नि पुरै बादल लागिरहेछ। ए कुन बेला पानी पर्छ थाहा छैन। मौसम चाहिँ शीतल भएको छ, गर्मी चाहिँ भएको छैन, यो पानी परेकोले होला। तर पानी पर्दा अलिकति खल्लो चाहिँ खल्लै हुन्छ। के के रोप्नु भएको छ? Snake plant. के अब यहाँ भित्र हेरौँ है त के के गर्दैछन्। देखाउँदै बसिरहेको होइन, खाना पकाएको कि मोबाइल हेरेर बसेको तपाईँहरू त?
मोबाइल हेरिरह हो।
खाना पकाएको,
दसैँमा कसले खाना पकाउँछ, मोबाइल हेर्ने बस्ने,
खाना बोलाएर अनि मोबाइल हेरेर पो बस्नु भएको त।
खाना पकाछ, पाक्दैछ
कति खाने।
यो चाहिँ मेरो कान्छी बहिनी है, कान्छी बहिनी हेलो भन।
खाना।
यता चाहिँ मेरो सानीमा, सानीमा हुन त पहिला पनि देखिसक्नु भयो होला है एकचोटि मोमोवाला भिडियोमा।
खाना पाक्दैछ किचनमा।
ल यता नि पाक्दैछ।
हामी मोबाइल
यहाँ चाहिँ यो उता लाउने बेला भयो है सानीमा, त्यो भित्ता सबै त्यो छिटेर क्या लाउने बेला भयो।
कलर लाउने बेला भयो। उतो भने के हो, उतोको नाम पनि होला नि,
उता भन्नाले त्यो के होइन, त्यसलाई के भन्छ क्या, के भन्छ त्यो?
भित्तामा किचनको छेउछाउमा
त्यो क्या त्यो पेपर के भन्छ बिर्सियो, तर क्लिन सिट कि के भन्छ क्या, खोइ के
वालपेपर।
पाइँदैन।
त्यो पाउँछ क्या उहाँ उसो के अरे ऊहरूमा गयो भने किचनहरूको सामान पाउने ठाउँमा गयो भने पाउँछ त्यो लाउने
त्यो स्टिलको पाता हुन्छ नि जस्ता जस्तो, त्यो राख्यो भने चाहिँ पुस्न सजिलो हुन्छ कि।
जस्ता। ए साथीहरू, यता चाहिँ बुवा र ज्वाइँ भएर ड्रागन फ्रुटको बिरुवा रोप्दै हुनुहुन्छ। मैले नि लिएर आइदिएको थिएँ उहाँ घरदेखि। चाहिँ सागहरू रोप्नु भएको रहेछ बुवाले। यता सागहरू रायोको साग रोप्नु भएको छ।
माटो नहाल्नु।
यो त बोरामा रोप्नुपर्छ।
अनि बालुवा चाहिएन, बालुवा चाहिन्छ क्या।
ए बालुवा हालेर यसलाई अनि पछि त उ लाउनु पर्छ होला होइन।
थप्नुपर्छ बालुवा यसमा अझै भएको छैन,
ए ए नजिक नजिक भएन कि यस्तो यतिकै ठिक छ?
होइन यतिको ठिक छ।
यहाँ चाहिँ बुवाले रोप्दै हुनुहुन्छ लास्ट।
पछि बलुवा ल्याएर यसमा हाल्नु।
ए
यसलाई पछि यहाँ खम्बा गारे पनि भयो अथवा यसलाई बाँसको यस्तो बनाएर
एउटा लाएर यता गएर यता गएर
हालिदियो भने सबभन्दा त्यो अर्को भन्दा पनि बाँसको चाहिँ राम्रो हुन्छ।
टेका लाउन त्यो टायरको लाउँछ नि कतिले त।
टायर खाम्बा गरिदिन्छ, अनि माथि टायर हुन्छ, त्यसमा छिराइन्छ, अनि त्यसमा छिराएपछि चाँडैतिर झुन्डिन्छ।
टायर हुन्छ ए सब ठिक के गर्यो
ए
साथ त हेर ल फल्न थाल्यो भने
अँ
यसलाई यहाँ दुईवटा बाँस यहाँ गाड्छु, उतापट्टि दुईवटा गाड्छु, अनि लामै बाँस हालिदिन्छु।
अँ यो त यसरी झुन्डिनु पर्छ अरे क्या, अनि मात्र फल्छ।
प्रदीपले यहाँदेखि लिएर
यसरी झुन्डिनु पर्छ अरे।
यहाँ
यस्तो बनाइदिनुपर्छ अनि यो यहाँ राखिदिनुपर्छ।
लामै लामै दुईवटा बाँस यसरी हालिदिन्छु, अनि यहाँ दुईवटा टेका गाड्छु, अनि यता आएर पनि यसरी हालिदिन्छु।
अँ जुजुले नि हेर्दैछ माथिबाट।
फलेपछि खानु।
अँ ओइ जुजु
यसमा चाहिँ अब बालुवा थपिदिनुपर्छ।
झन् अगाडि आइ हेर्दैछ झन्, हेर्नु नि त्यहाँ लडेपछि अनि थाहा हुन्छ कति छेउमा आएको, पुच्छर हलाउँदै बसिरहेछ।
यो लिचीको हाँगा पनि
अनि अर्को त्यो पारिजात कहाँ रोप्नुभयो फुल?
खै रोपेको छैन, कता उतै रोप।
कता रोप्ने हो?
त्यो फुल त मान्छेले देख्ने ठाउँमा रोप्नु। यो कुन हाँगो पारिजात
यो लिचीको बोट त छिटो बढ्यो नि बुवा, यो त छिटो बढ्यो नि,
यो यसमा नि बुवा त्यो खैनी हुन्छ नि, 5-6 प्याकेट खैनीलाई एउटा उसमा हालेर के अरे प्लास्टिकको उयोमा हालेर भिजाउनुहोस् त्यसलाई 6-7 दिनसम्म कम्तीमा
त्यसो घोलेपछि छर्दिनु।
6-7 प्याकेट। अनि त्यसको रस निकालेर छानेर अनि यसमा हालेर
सबै किरा मर्दो रहेछ नि त्यसो गर्दाखेरि त।
सब किरा मर्छ ढाका।
किरा मर्छ, खैनीको दाम पुग्ने छ।
कति छ?
800 रुपियाँ किलो, 200 रुपियाँ पाउ।
ए खोर्सानी त यहाँ रहेछ, किनेर ल्याएछ।
छ त फलेको, दिनु
यहाँ त खोर्सानी खोर्सानी छ, उता बारीमा खोर्सानी नै खोर्सानी।
टिपिदिनु?
अँ पर्दैन अहिले, पर्सि बरु लान्छु फेरि आउँदा।
अँ लानु मिठो हुँदो रहेछ नि त खोर्सानी त,
यो पोहोरकै यही नै बिउ राखेको थिएँ।
पातलो खाले खोर्सानी यो त पिरो हुन्छ नि यस्तो खोर्सानी।
मैले खाइसकेँ, पिरो छ, मैले खाइसकेँ दुईवटा।
यो भान्टाको बिउ पनि राखेको थिएँ, यी छोडिदिएको थिएँ।
त्यही त, त्यही त डल्लो भान्टा होला हामीले पठाइदिएको।
त्यो पोहोरकै गाँसियो, जम्मै किरा लाग्यो।
ठुल्ठुलो डल्लो यस्तो ठुलो खाले।
अँ यस्तो फलेको थियो एक साल त्यहाँ, हामी त खाँदा खाँदा आएको यत्रो यत्रो फल्थ्यो पो त नि, तरुवा कति खानु
त्यसलाई हटाइदिनु पर्ने।
पर्सि अब लान भ्यायो भने लान्छु उता रोप्नलाई।
एउटै आधी केजीको फल्छ।
बा, यति फलेको थियो त्यो भान्टा राम, हामी त खाँदा खाँदा त्यो फेरि तरकारी खाँदा पनि कस्तो मिठो हुने क्या त्यो भान्टा त, नरम टाइपको हुने।
प्याकेट कसरी लिन्छ यहाँ खैनी? ए तर खुल्लावाला पनि पाउँछ केजी।
खुल्लावाला अस्ति लानु डल्लो त यसमा थियो।
यहाँ चाहिँ बिउ राख्नु भएको छ है साथीहरू बुवाले, यो भान्टाको बिउ, यता टमाटरको बिउ,
यसमा अझै बिउ राख्नुपर्ने। यो पानी आएको गर्दा
पानी पर्दाखेरि सबै मर्छ।
खोर्सानीको बिउ
उता खोर्सानीको बिउ पनि रहेछ।
यो खन्न पनि सकियो।
कागती चाहिँ सक्यो है।
त्यसलाई अझै बिउ राख्नलाई खन्नु पर्ने। पानी आइरहेको।
ल यहाँ कति धेरै पानको पात छ हेर्नु न, कत्रो ठुल्ठुलो छ हौ रुखमा, हेर्नु त यहाँ।
आज कसले जित्यो? बाबुले जित्नुभयो कि दादाले जित्नुभयो?
यता चाहिँ मैले अस्ति नै आउँदा यो फुल बिरुवा छरेर गएको थिएँ, अहिले त फुलेछ है, धेरै चाहिँ भएको छैन। कस्तो मजाले फुलेछ हेर्नु न, कलर कस्तो मिठो कलर छ यो फुलको, कस्तो मिठो कलर छ यो फुलको। यहाँ चाहिँ लौका फलिरहेछ है। गाउँघरमा चाहिँ प्राय जे पनि अर्ग्यानिक खाना पाइन्छ है, तरकारीहरू खाद मल त्यस्तो हुँदैन, खाना पनि छुट्टै टेस्ट हुन्छ है गाउँघरको तरकारीको त। बुवाले यहाँ पुरा एकदम मेहनतको साथ पुरै यहाँनिर पहिला पुरानो घर थियो क्या, सानो किचन थियो, भत्काएर बुवाले त्यही छाना जस्तो लगाएर अनि यहीँ लौका रोपिदिनु भएको थियो, कस्तो मलै फलिरहेछ हेर्नु। अरू त छानामाथि पनि फलिरहेछ, कति धेरै छ त छानामा नि। यहाँ त देखिँदैन, त माथि नै फलिरहेछ। यहाँ चाहिँ घिरौला फलिरहेछ, फलिरहेको छ यो घिरौला। कति छाक त खाइसक्यौँ।
मेरो यो ड्रेस त पाङ्ग्रै भएछ।
त्यो उल्टोपट्टि छ, नदेखिएला सोल्टोमा।
म पनि खेल्ने
डाइस कहाँ खेल्ने?
यहाँ चाहिँ यो त्यो कुर्मी भन्छ यसलाई, कुर्मी, यो नि फलिरहेछ।
डाइस लाछ। डाइस
यसको लहरा त एकचोटि रोपेपछि फेरि धेरै दिनसम्म रहने क्या, यो मर्दैन हतपति। यो यसैमा फेरि अर्को अर्को गर्दै निस्किरहेको हुन्छ।
रोकेन भने फल्दैन।
यसको कल्लो कल्लो चाहिँ मिठै हुन्छ तरकारी खानु। काँचो कति खान्थ्यो पहिला, अहिले त खासै। फुल पनि कहाँ गएर फुलेछ नि त्यहाँ माथि, कस्तो मजाले।
डाइस लाछ कि डाइस खेल्नु छ भने यस्तो गर्नुपर्छ।
धुँदै हुनुहुन्छ गिलास फुपूले। ल हाम्रो चाहिँ यहाँ खाना पाकिसक्यो है साथीहरू, पकाएको चाहिँ मैले लिइनँ, अब खाना लागेको पस्किँदै हुनुहुन्छ सानीमाले, पस्किँदै हुनुहुन्छ है। बाबु के खाने बाबु तिमी? जुस खाने? भात नखाने?
मन्जुलाई बोला न।
जुस पनि खाने भात पनि खाने भन न, अनि पो ठिक हुन्छ त।
बाबा
बाबा आउँदै हुनुहुन्छ मम्मीलाई बोलाएर।
कतिजनालाई पस्किए?
ल अहिले दिन्न, छोराहरूलाई दिन्न सबै।
ज्वाइँलाई, विष्णुलाई, यो मन्जुलाई ल, अनि यो किरण र उसलाई आमाको भात खाने।
ल ए
मिन्दा खाने
जुस मात्रै खान आएको यहाँ?
जताको भात खाए पनि त्यही भात त हो नि।
मिन्दा खाने मिन्दा
जुस मात्रै खाने रे, भात नखाने।
मिन्दा।
बाबु उता गर त।
खाइसक्यो त्यसले अहिले।
अब यो
म त्यस्तो खान्छ,
बाबा मम्मी त सबै यहीँ खानुहुन्छ अरे त।
चार्जर त रहेछ सानो।
भात खान जाने, भात खानु बस्छ।
त्यो कोठामा छ कि चार्जर कहाँ छ सानीमा तपाईँको?
मेरो चार्जर उता राखेको छु।
फेन्टा
ए मुठी छ बाबु।
अहिले रुगा लागिरहेछ, खुब चिसो होला बेसरी,
होइन, अलिअलि मात्रै छ।
हिजो त म त चिसो खाँदिनँ भन्दै थियो त नि।
खोकी लाग्यो भने चाहिँ बर्बाद।
चस
चस
यो त तिम्रो
चाहिँ के
गर न चस त भुल्केरै।
यो चाहिँ लौकाको तरकारी नि के बिना तेलको?
बिना तेलको तरकारी हो यो।
वाह, ज्वाइँलाई मनपर्छ झन्। ज्वाइँले त बिना तेलको तरकारी कति पकाएर खानुहुन्छ।
म यस्तै त खान्छु त नि।
केमा छ चार्जर?
खाँदा खाँदा मुख पग्लिसक्यो यो बिस यस्तो
हजुरको चार्जर केमा छ?
सबभन्दा कसको जुस मिठो छ?
केमा?
यो मेरो होइन,
है।
यो चाहिँ बिना तेलको पकाउनु भएको है सानीमाले।
मेरो फेरि
यो लौका र दाल, कुन दाल हाल्नुभएको?
लौका र दाल, रहरीको के अरे चनाको
ए रहरको दाल मिसाएर है, चनाको दाल। ए ए ल, बिना तेलको है, हेल्थको लागि एकदम राम्रो।
हेलो गाइस,
मक्क परेको है।
हेलो गाइस,
भात नखाने रे यताको।
हेलो गाइस, यतापट्टि त भात नखाने।
मामा खानु मामा घर जाने, म त भाइ मामा खानु मामा घर जाने।
पख पख पख, इरन इरन ल भन अब,
गएको होइन।
यसको नाम कुन जुस हो?
भन नि त, खोइ त।
के हेलो गाइस, मिक्स जुस।
न पुगिन्छ
यसलाई पनि तेल हालेको छैन।
हो के आज मासु पनि बिना तेलको? ओहो ल,
यो हो,
आज सबै तपाईँलाई मनपर्ने छ, तेल बिनाको सबै।
यो चार्जर हो।
त्यही हो। यो चाहिँ मेरो नयाँ मोबाइलको, नयाँ मोबाइलको
ल यो चाहिँ खसीको मासु पनि सानीमाले बिना तेलको बनाउनु भएको रे है। त्यो पकाइरहेको त मैले लिइनँ, म कता व्यस्त भयो होला। सबै आज बिना तेलको छ है,
यति हो तरकारी। अब
जुस पनि बिना तेलको गाइस।
चल्छ। जुस पनि बिना तेलको गाइज रे।
पाउँदैन।
यही माम खाने यो बसेर।
ल को कता कता बस्ने? ल
बाबा म त्यही माम बसेँ।
यता आइज, ए म मन्जु बाबु आऊ।
यता बस्दा नि हुन्छ भाउजू। ल आज सबै बिना तेलको बनाउनु भएको रे, लौकामा पनि बिना।
बिना तेलको कसरी बनाउनु?
तेलै मैले हेरिनँ त्यतिखेर पकाइरहेको बेलामा, पहिले उ गरिसक्नु भएको थियो। यो पनि पो त साँधेर, त्यही त तपाईँले नि बनाउनुहुन्थ्यो नि होइन?
बिना तेलको म पनि बनाउँछु बिना तेलको।
यो मलाई हो।
बस्नु। कस्तो लाग्यो हौ तेल बिनाको तरकारी रे आज त? मिठो
भयो
अहिलेसम्मको खतरा
अहिलेसम्म त खतरा
टेस्टी खाने यस्तै हो गाइजहरू।
मामा, भयो
होइन? हेल्थको लागि त यस्तै राम्रो नि त।
भयो भयो
थोरै खाने ल, हल्का खाने है।
धेरै मिठो,
ल मिठो भयो अरे है तेल बिनाको तरकारी।
टेस्टी छ।
धेरै बिना मिठो होइन, मिठै छ यो,
मिठै छ।
मिठो छ यो।
छोरीले के ल्याइदिनु?
मलाई सब थोक पुग्यो।
खाना साना थप्नु
साथीहरू अब चाहिँ हामी खान लागेको है।
यो के हो भन न।
दादाहरू अनि मेरो
नचलाऊ
यो के हो?
श्रीमानहरू बच्चा बुच्ची सबैले खाइसक्नुभयो, भाउजूले पनि खाइसक्नुभयो।
नचलाऊ न
अब चाहिँ हामी
नचलाऊ न।
यो के हो
आमा छोरी मिलेर अब खान लागेको है लास्टमा।
नाना? यो के हो?
खायो है हामीले त खाना सक्यो।
ल खाए ल भनौँ न रे क्या, कसले त्यो के अरे धरानको त्यो विनिता के होइन त्यस्तै रे क्या। ल तपाईँहरूको लागि फर्स्ट बाइट, ल खाए ल अरे क्या।
बाबा खोइ? बाबा
बाबा बाबा औषधि ल्याइदिन जानु भएको।
कस्तो
औषधि ल्याएर
म त धेरै खाइसकेँ।
नखा बाबु धेरै
औषधि ल्याएर जानु।
मिठो छ है यो लौकाको तरकारी, झन् मिठो है।
अब यति खाएपछि बेलुका मात्रै
कति बजिसक्यो नि?
भोकै लाग्दैन।
लुगा लाउन न
No.
नजाने मामा घर?
नजाने मामा घर नजाने? तिम्रो मामा घर?
हामी त हिजो गएर आइसक्यो।
हाम्रो मामा घर गएर आइसक्यो।
पिरो पनि ठिक्क हाल्नु भएको छ, धेरै पिरो छैन,
छैन, नुन पनि हालेको छैन।
गरमा खानु सक्दैन,
ठिक्क।
लौकासँग मात्रै पनि कति मिठो हुन्छ क्या है।
गाउँघरतिरको मिठो क्या लौकाहरू पनि, उता बजारतिर लगेको त कति दिन भइसकेको हुन्छ नि त, त्यो ताजा हुँदैन होइन, ताजा नै हुँदैन नि, तिनीहरूले त्यो दबाई हाल्छ क्या फ्रेस देखाउनलाई।
पाक्दै पाक्दैन राम्रोसँग।
तिमीहरूको त्यो सानो भोल्युम सानो पारा त सबैजना मिलेर यसरी खाँदा रमाइलो हुन्छ है धेरै दिनपछि। चाडपर्व भनेको यसैको लागि त हो नि होइन।
दिदीहरू छुट्टी आउनु
अरू बेला त बिजी बिजी कामले फुर्सद हुँदैन, तपाईँलाई पनि
फुर्सद हुँदैन बस्न पनि।
हामी पनि बस्न पाउँदैनौँ, केटाकेटीको स्कुल के भन्नु के, सबै कोही अफिस कोही के
मेरो हड्डी मात्रै देख्दो रहेछ, यत्रो यत्रो ठुलो हड्डी।
हद्दो रहेछ त है।
हड्डी त्यसो गुदी खाइसक्नुभयो। दिदीको आमा छोरा त्यही हड्डी खोज्दै बस्यो।
मलाई त्यस्तै हड्डी मनपर्छ, त्यस्तो हड्डी चुस्न मनपर्छ।
हो र, त्यो भित्रको त एकदम राम्रो पर्छ नि त,
त्यो हड्डीभित्रको जुन हुन्छ नि,
हो, त्यही भएर त्यो मनपर्छ।
झन् टप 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 पार्दै खाइरहनुहुन्छ है।
हो त्यो।
त्यो भित्रको हड्डी त चुस्न चाहिँ मनपर्छ मलाई चाहिँ एकदमै।
फाइदा नै गर्छ नि त। यसपालि तर दिदीहरू आउनु भएन, अलिक कम भयो है।
अब कुनै वर्ष को हुन्छ, कुनै वर्ष को आउँछन्।
अब दसैँ सक्यो भन्दा नि हुन्छ,
दसैँ आयो आयो सक्यो
सक्यो।
सबै। अब
नआउँदासम्म कहिले आउँछ।
चाहिँ अलि दिनमै गइसकेको हुन्छ।
मेरो थालमा फेरि सबभन्दा ठुलो हड्डी छ।
एउटा सानो कचौरा हुन्थ्यो नि हड्डी राख्ने,
खानु न,
खोइ राख्ने ठाउँै छैन। एउटा कचौराले
तान पनि अघि खाइदिएको थियो क्या,
पऱ्यो चिसोले त खान आउँछ किन आउँछ गुलियो र
अनि गोली आउँदैन त यो।
यसले खानै हुँदैन यो त्यति। सुन्दा त एउटै खान्छ। ए बिसन्चो
बिर्सन जाऊ मम्मीको के अरे मामा घर जान लाग्नुभयो, छिटो जाऊ, बिस्तारै जाऊ।
गीत लाउन जाने होइन,
यो त खानै हुँदैन खास, त्यही पनि खाइरहेको छु।
नखानु त्यस्तो।
खानै हुँदैन,
ल जाऊ जाऊ छिटो जाऊ,
पेटै भरिको त्यही चिसोले पेट भरियो। के भन्नु,
अब स्टप गर्दा हुन्छ, लास्टको खाइसक्यो। नपाए जस्तो के खाएको त्यत्रो ठुल्ठुलो घाँस, त्यसो भन्छ होइन सोसियल मिडियामा। सानो घाँस खायो भने के खाएको त यति यति, धेरै खायो भने खानै नपाए जस्तो के खाएको
त्यो भात खाँदाखेरि त कोही कोही त सबै प्लेटको त्यो छेउछेउमा पोखेर गएर खान्छ नि, मात्र रिस उठ्छ भने।
डलेर डलेर
माइली बुहारीले चाहिँ मासु मात्रै खायो। अहिले त त्यसको पनि हेर्न मन लाग्यो।
पसलहरू खोल्छ नि अब,
प्रचारमा लगिरहेको
काठमाडौँ कता कता हिँडिरहेको छ, विराटनगर आउँछ, कता कता गइरहेको हुन्छ। जे भए नि काम पायो है उसले, आफ्नो जे भए पनि आफ्नो त देखाउने हो नि कला। त्यस्तो गरेर बोलाउनु बुढेसकाल लागेपछि पछि भनेको
चाली
तर राति मजा आएको थियो है तास खेल्नु।
निन्द्राले मरिगएको थियौँ।
सबको लगानी लाउँदाखेरि त मजा पो आउँथ्यो, एकचोटिमा झ्याप्प झ्याप्प आइरहेको थियो।
आज विष्णु दादाको सादाको सबै लगाउनु नि।
भात चिदिसक्यो त्यसको भात।
अब धेरै खाइदिएला।
प्लेट सधैँ यस्तै सफा हुन्छ। मेरो प्लेटमा कहिले पनि भात रहँदैन, भुइँमा पनि चाटी चाटी
भिडियो के चक्कर हे
म चाहिँ यसरी चाट्छु।
खाना चाहिँ खासमा यसै गरी खानुपर्छ है। भातको सिताको पनि धेरै मूल्य हुन्छ नि। थोरै थोरै फाल्दा फाल्दै कति धेरै फाल्छ। हामी चाहिँ सधैँ यसै गरी खान्छौँ है, पुरै स्लिक्क पारेर। त्यो अरूले खाएको देख्दाखेरि पनि कस्तो नराम्रो लाग्छ, भात कति पोखेर गएर खाइरहेको हुन्छन्।
म चाहिँ थालै फुटाएर खाइरहेको छु भन्।
हामी चाहिँ पुरै सफा गरेर खान्छौँ है।
जिब्रोले चाट्न राम्रोसँग अरे क्या।
मलाई त कस्तो निन्द्रा लागिरहेको छ, तिमीहरू चाहिँ भिडियो बनाएर बस।
ल
ल साथीहरू खाइसक्यौँ है हामीले। मिठो भएको थियो, तेल बिनाको तरकारी, मासुमा पनि तेल नहाली गर्थ्यो, यसमा त अलरेडी तेलै हुन्छ यसैको।
तरकारी
लौकाको तरकारी पनि मिठो भएको छ, मिठो। हाम्रो सानमाले पकाउनु भएको।
आजको क्रेडिट चाहिँ यता जान्छ है त नि।
यता मिठो गफगाफसँगै होइन,
गफ मिठो गफगाफसँगै खाना पनि मिठो मिठो खाइयो,
मिठो।
यो वर्षको दसैँ सिद्धियो।
सादा
यो वर्षको दसैँ सकियो अब भन्दा नि हुन्छ हाम्रो होइन।
सादा सक्यो। अब गफ अब बसिन्जेल गरेको जानुपर्छ।
अझै सबैजना भेला भएको छैन।
यसपालि चाहिँ सबैजना आउनु भएको छैन, दिदीहरू अझै आउनु नै भएको छैन, अलि थोरै नै छौँ यसपालि चाहिँ। तर जस रमाइलो भयो यसपालि, गर्मी पनि छैन त्यस्तो, पानी पर्न पर्न लागेकोले गर्दाखेरि गर्मी पनि छैन, शीतल छ।
जे जति छ रमाइलो गरियो, खाइयो। नभए त हिजोदेखि छैन है त्यति गर्मी त, नभए त पुरै।
छैन,
तर हिजो ततिर जाँदाखेरि कति गर्मी भएको थियो दिउँसो,
दिउँसो एकछिन गर्मी भएको थियो,
अरू दिनको भन्दा त कमै थियो नि त।
अरू दिनभन्दा त कमै थियो।
ओके ल साथीहरू, अब चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरेर
तपाईँहरू पनि राम्रोसँग दसैँ मनाउनु होला, खानु होला, बिरामी कोही नपर्नु होला धेरै खाएर।
पर्नु होला, आफ्नो हेल्थको पनि ख्याल गर्नु होला होइन, होइन त?
हामीले त खायो, बिरामी परेको छैन अहिलेसम्म खाइरहेछौँ, नभए त त्यो दसैँको मासुले कति छेलपानी लाग्छ छ्या।
हामी जे पनि लिमिटमा खान्छौँ नि त, थोरै थोरै खान्छौँ नि त, त्यही भएर
त्यही भएर हड्डी जस्तो छ,
हड्डी जस्तो।
कोही पनि मोटाएको छैन।
होइन, हड्डी जस्तो भयो नि हेल्दी भयो भइहाल्यो नि।
ओके, अब यति भन्दै आजको भिडियो चाहिँ हामी यहीँ अन्त्य गर्न चाहन्छौँ है साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। फेरि पनि दसैँको शुभकामना। दसैँ अझै सके छैन नि त, पूर्णेसम्म त टिका लाउँछन् नि त, त्यही भएर है साथीहरू।
पुग्नेसम्म त छँदैछ।
अब यति भन्दै सबैजना हामी बाई।
बाई।